सब्जी ले लो भाइ। पानी परेको अवस्था। यो चाहिँ ढाडमा बान्ने रे, ढाडमा छ। यहाँ चाहिँ पुरै फुलहरू कस्तो गरिरहेको रहेछ। मम्मीलाई चाहिँ यहाँनिर मन रहेछ होइन। हेलो साथीहरू, सबैमा ह्याप्पी कृष्ण जन्माष्टमी। म कृष्णजीलाई झुलाउनु छ। हेलो साथीहरू, फेरि पनि welcome छ हजुरहरूलाई मेरो अर्को न्यू भिडियोमा, अर्को न्यू भ्लगमा। सो म चाहिँ कुसुमपल्ली मगर फ्रम इन्डियाबाट। सो सधैँको जस्तै आज पनि फेरि म मेरो भ्लगमा उपस्थित भइसकेको छु। सो आज पनि फेरि मम्मी र म फेरि मार्केट हिँडेको है। मम्मी चाहिँ उहाँ पुगिसक्नु भएको छ। नमस्ते आन्टी। आज चाहिँ हामीहरू फेरि भोलि, किनभने हामी राखीमा उता गएको थियौँ नि त, सो त्यही भएर हामीले चाहिँ मम्मीले चाहिँ आफ्नो भाइहरूलाई राखी बाँध्नु भएको थिएन। सो त्यसको लागि चाहिँ हल्का सामानहरू लिन जान लागेको। अनि प्लस के अरे पर्सि, के अरे मम्मी, पर्सि कृष्ण जन्माष्टमी, पर्सि चाहिँ कृष्ण जन्माष्टमी। सो यता चाहिँ भगवान्हरूलाई चाहिँ के भन्छ अरे, भगवान्हरूलाई चाहिँ राखी अनि नयाँ कपडाहरू लगाइदिनु पर्छ नि त। सो त्यो भएर त्यसको लागि चाहिँ हामीहरू मार्केट हिँड्दैछौँ। सासु बुहारीको आजको यात्रा पनि जारी छ। सो अब यस्तो घाम, अघि भर्खरै कति चिसो मौसम थियो, अहिले भर्खरै फेरि यस्तो घाम लागेछ। यो मम्मीले भनेको यो कस्तो राम्रो कुचो हुन्छ नि है, बलियो हुन्छ यसको कुचो। मलाई त हो त्यो हजुरले भनेको घोलटाप्रे खान मन लाग्यो, दबाई हुन्छ भनेको होइन यसरी। अन्त हामी चाहिँ पहिला अब टेम्पो स्टेसनमा जान्छौँ है सधैँको जस्तै, त्यसपछि फेरि हामी मार्केटतर्फ लाग्छौँ। अहिले चाहिँ एकछिन चाहिँ अलिकति राम्रोसँग धुप लागिरहेको छ है, घाम, सरी, अहिले चाहिँ अलिकति मजाले घाम लागिरहेको छ। बिहानभरि चाहिँ पानी पर्ने, अँध्यारो हुने, कस्तो कस्तो भइरहेको थियो। ल हेरेर आजको भ्लगलाई नि साथ दिनुहोला। अब चाहिँ म हाम्रो सासु बुहारीको यो भ्लग पनि हजुरहरू सामने प्रस्तुत गरेको छु, लास्टसम्म हेरेर साथ सपोर्ट दिनुहोला। अब चाहिँ हामीहरू पहिला अटोमा जानुपर्ने हुन्छ बजार तक। हावा चलेछ अहिले त। टिका पनि कस्तो लागेछ बिहान पूजा गर्दा। सकेको छौँ। बजार चाहिँ एकदमै भिड भइरहेको रहेछ है, किनभने भोलि के अरे भोलि होइन, कृष्ण जन्माष्टमी पनि अनि छठ पूजा पनि रहेछ त्यो, त्यही भएर एकदमै भिडभाड रहेछ होइन। चोलीहरू यहाँ छ, यहाँ चाहिँ पुरै फुलहरू कस्तो गरिरहेको रहेछ। मम्मीलाई चाहिँ यहाँनिर मन रहेछ होइन, सो त्यही भएर हामी चाहिँ यहाँनिर आएको। एकदमै भिडभाड। उतापट्टि हिँड्नु न, त्यो आन्टीसित, त्यो आन्टीसित।
यो
चिनेको नै बर्थडेको सामानहरू यहाँबाट लैजान्छु के अरे, के को चिन्दो होला र चिन्न त बिर्स्यो कि सम्झ्यो। यस्तो भिडभाड भइरहेको रहेछ। कस्तो राम्रो हेर्नु न यो त निलो निलोमा। यो बस्ने नि लैजाने हो मम्मी, यस्तो नि लैजाने हो कि छ अरे यो त?
नानीहरूले हेर न, सानो।
सानो यो छ त सानो।
सानो। यो चाहिँ के हो?
यो चाहिँ भगवान्जी बस्ने। यस्तो सानो यो कलरको लगाएन के अहिलेसम्म?
के हो यो? मुखट यति बडो।
मुखट त त्यो त हाम्रो त्यत्रो छँदै छैन। यो लैजाने कि पहेँलो? यो सानो त यत्रो त यत्रो त हुन्छ होला नि ठिकै।
पैसा भी ले हाँ।
छोटा साइज चाहिए मैम आपको?
के यस्तो कलर?
छोटा साइज चाहिए?
छोटा छोटा। मम्मी यो कि त्यही राम्रो, ओरेन्ज राम्रो छ।
पैसा भी ले छोटे वाले चोली नहीं है?
चोली मतलब दुपट्टा वो।
हामी चाहिँ पहिला यो लिँदैछौँ होइन, भगवान्जीको यो बस्ने स्थानमा राखिन्छ नि, के भन्छ है मलाई भन्न आएन।
चोली दो मम्मी, चोली।
यो चाहिँ मादल कुसन हो कि के हो होइन।
चुन्नी।
चुन्नी नहीं।
सानो छोटो मिठो लैजाने भनेको खै त।
कैसा आंटी चला रही हैं?
ए रातो लैजाने राम्रो छ यो पनि, रातो पनि।
अरूलाई त हुँदैन।
हुन्छ यही रातो लियो।
अरूलाई हुन्छ।
यो चाहिँ कस्तो खालको, यो चाहिँ ढाडमा बान्ने रे, ढाडमा टुङ्गिन्छ है। मम्मीले चाहिँ हेर्दै हुनुहुन्छ। लक्ष्मीजीलाई यो बान्नेको यस्तो लगाइल है अहिलेसम्म हामीले 10-10 रुपियाँ रहेछ। हरियो हो गर्नु सरलाई चाहिँ यो यस्तो हरियो। ए हो, कृष्णजीलाई अलिक छक्क कलर छैन है।
हेर न।
अनि यो रातोमा
यसमा म्याचिङ मिला।
ऐसे में छोटा लिएमै।
मुकुट की पगड़ी?
यो चाहिँ भगवान्जीले लगाउने लुगा, यो चाहिँ बस्ने ठाउँमा बिछ्याउने।
कौन से लाने मुकुट?
खै देखाउनु त। ये कलर का निकालना, ये कलर का नहीं तो येलो या तो ये मुकुट, मुकुट। हाँ।
मुकुट कितने का है?
मुकुट चाहिए, पगड़ी चाहिए?
पगड़ी, ये क्या बोलते हैं ये?
पगड़ी बोलते हैं।
नहीं तो वो वाला नहीं है जो मयूर के पंख वाला होते हैं।
मोर के पंख वाला, मोर।
मयूर के पंख वाला।
नहीं, वो नहीं।
पंख वाला सारे इसमें रखी हुई है।
मम्मीले चाहिँ यो म्याचिङ गर्नुभयो। मोरको पंख वाला यसमा देखा न। मम्मीले चाहिँ यो लिनुभयो है। भगवान्को चाहिँ हाम्रो सामान हुन लाग्यो। अब चाहिँ ल, हाम्रो चाहिँ किनमेल भयो है। यस्तो हराभरा जता हेऱ्यो त्यतै। अनि अब मार्केट पनि एकदमै भिड रहेछ यति बेला चाहिँ। अङ्कलको दोकानमा पुरै हरियाली छाया, यस्तो मजा छ।
उससे कम का नहीं?
मम्मीले चाहिँ यहाँ झुला हेर्दै हुनुहुन्छ कृष्ण। साथीहरू, यता हेरे यतै रमाइलो, उता हेरे उतै रमाइलो, के हो यस्तो? जता हेऱ्यो त्यतै रमाइलो छ है। आज त कृष्णजीको उसले गर्दा कस्तो रमाइलो भइरहेको छ। मम्मीले चाहिँ हर जग्गा झुला सोध्दै सोध्दै हिँड्नु भइरहेको छ। म चाहिँ पछाडि पछाडि बुहारी चाहिँ भ्लग बनाउँदै, सासूमा चाहिँ पुरा सामान हेर्दै। कतिको अरे त्यो सानो? कति चुटुक्कको? पूजा पनि रहेछ कि, सो त्यही भएर यस्तो भिड। उहाँ शनिदेवको मन्दिरनिर बनाइदियो कि कुवा छठ पूजाको, त्यहाँ भिड भयो होला भनेपछि आज। ल, अब चाहिँ हामीहरू फेरि लाग्यौँ। कतातिर जाने हो अब? आएर नमस्ते गऱ्यो दुईतिरै त्यो आइमाईले त। त्यो बजेले देखेन त्यहाँ कति मजाले नमस्ते गरे गयो। ल, अब फेरि हामी मार्केटतर्फ लाग्दै, फेरि हामी अब तिता मिठा गर्दै अर्को डेस्टिनेसनतर्फ लाग्दैछौँ। सासु बुहारी अब के किन्नतिर लाग्ने भन्दा भगवान्को चाहिँ हामीले सामान लियौँ। अब चाहिँ हामीहरू सब्जीहरू लिनु छ है मेन चाहिँ। अनि बाबु पनि बिरामी छ, बाबुलाई फलफ्रुट पनि लिनु छ। सो अब फेरि लागौँ है त सब्जी मन्डीतिर। भैयाको घरमा नि झुलामा ल हेर कृष्णजीको आज चाहिँ। हाँ, नेपाल पूरा अब ऐसे कैसे कैसे ल्याना है, भेजना नहीं पड़ेगा क्या? ल, हामी चाहिँ घरमा फर्केको सब्जी लिएर सासु बुहारी। पानी परेर फेरि यस्तो दिन फेरि पुरै सुमधुर भइरहेछ। के को सब्जी हो यो? ए, लैजाऊँ न, लैजाऊँ त, लाउनु त, दालमा हालेर खानु पर्यो।
दालमा।
हेरे है यो मान्छेले त। पानी पऱ्यो साथीहरू, पानी पऱ्यो। सब्जी लिएर आउँदा हामीले भाजी पनि चोर्यौँ। हामी भिजिन्छ कि हो मम्मी है? हेर त कस्तो पानी पऱ्यो। होइन, पुग्यो ल घरसम्म भिज्दै भए पनि। जस्तै हामी है यो यहाँ छ कि आउनुभयो। ऊ कस्तो लट्के छ त्यहाँ कलिलो। हाँ बजु, यो चाहिँ के भन्छ, शीतल। पानी परेको अवस्था साथीहरू। हामी चाहिँ सब्जी लिएर आउँदा आउँदै अनि हामीले चाहिँ आज चाहिँ सासुबुहारीले के गर्यो भने, सासुबुहारीले चाहिँ आज शीतल चिनीको बुटो पनि भाँचेर ल्याइयो। मम्मी चाहिँ अगाडि जानु हुँदैछ होइन, म चाहिँ पछाडि पछाडि सब्जी ले लो भैया भन्दै भन्दै मम्मी चाहिँ अगाडि। प्राय यसको चाहिँ फाइदाहरू एकदमै छ अरे के। सो यसको डाँठ पनि, डाँठ होइन, यसमा फल लाग्छ के शीतल चिनीको। ड्रम स्टिक भन्छ नि यसलाई, यता चाहिँ यसलाई फली भन्छ। एकदम मिठो हुन्छ यसको।
को फुल झन् बारुलाको फुल जस्तै हुन्छ। चाहिँ दालमा पनि मिठो हुन्छ अरे। मैले चाहिँ दालमा खाएको छैन। अब मम्मीले दालमा बनाउनुहुन्छ कि साग भुटेर बनाउनुहुन्छ त्यो चाहिँ थाहा छैन होइन। चाहिँ केलाई भन्छ, केलाई भन्छ। हामी चाहिँ पानीमा भिज्दै हिँड्दै हिँड्दै यस्तै भइरहेछ आजको दिन चाहिँ। हामी घरमा आउन आउन लागेको बेलामा पानी परेर अवस्था गम्भीर भयो। हो, हजुरहरूले कस कसले खानुभएको छ यो ड्रमस्टिकको शीतल चिनीको फुल फल को कसले खानुभएको छ होला भन्नुपर्दा है। हामीले चाहिँ पहिला खाएको थियौँ। यसको सब्जी पनि एकदमै, तरकारी पनि एकदमै मिठो हुन्छ है। भारी दुःख भयो अवस्था। फेरि अब हामी चाहिँ हाम्रो घरमा आइसकेको छौँ। पानीले चाहिँ पुरै यो बाटोहरू भिजिसकेको छ। हामी चाहिँ अब हाम्रा प्यारा प्यारा भाइहरूले चाहिँ के गर्दैछौँ भन त। मेरो छोरो चाहिँ के गर्दै होला भन्नुपर्दा के गर्दैछौ? कस्तो भएछ तिमीलाई? ज्वरो सोले ज्वरो त आएको छैन?
शोले देख रहा था।
थाहा छैन। सोलो हेर्दै बसेको सोलो
सोलो नहीं कि शोले।
के हुन्छ? सोले मुभीको नाम हो।
मूवी है।
मेरो छोरो चाहिँ पुरा फिल्म हेर्दै बसिरहेको रहेछ है। अब हाम्रो चाहिँ घरमा इन्ट्री भयो। अब चाहिँ पहिला सबै सामानहरू हामीलाई स्याहार्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ अब के हुन्छ हेर्दै जानु होला, साथ सपोर्ट दिनु होला। अब चाहिँ पहिला म सामानहरू राख्छु छिटो छिटो गरेर। बाजेलाई लगेर देऊ। अब चाहिँ हाम्रो सामानहरू मिलाउँदै हामी चाहिँ है। त्यो के थियो? पञ्चम्याउ हो त्यो। रोरी रोरी। अब चाहिँ सासु बुहारीको सामान मिलाउन सुरु भयो। फर्सी त्यो चाहिँ पूजाको लागि भोलि मेन चाहिँ यता खिराको पूजा हुन्छ है भोलि कृष्णजीको। सो त्यही भएर पनि पूजाको लागि केरा थेल्थेलिन्छ त्यो। यो नि पूजाको लागि। यो उसले त लग्दैन मुसाले। मुसा त यसरी दिनु, यो मैले खाने हो। दिनु रोरीहरू पनि। अरू के छ? एउटा स्टार हो। ल हाम्रो चाहिँ यो पुरै के भन्छ भोलिको लागि कृष्ण जन्माष्टमीको लागि तयारी। मेन चाहिँ यता काँक्रोको पूजा हुन्छ होइन। सो अब चाहिँ म यो राख्दैछु पहिला चाहिँ। अन्त यो चाहिँ हाम्रो कृष्णजीको पूजाको लागि पहिला चाहिँ मैले यो राख्नुपर्ने हुन्छ होइन भगवान्जीको साथमा। अनि त्यसपछि चाहिँ बल्ल म अब यो चाहिँ के खस्यो, यो चाहिँ मैले यसरी राख्नुपर्ने हुन्छ। यता चाहिँ मेन भनेको भोलि काँक्रोको पूजा हुन्छ है। अन्त अहिले चाहिँ कति बजिसक्यो? 3 पनि बजिसक्यो। अनि अब चाहिँ बाबु पनि अलिकति बिमारी बिमारी छ। अब बाबुलाई चाहिँ एकछिन म रेस्ट गराउँछु होला होइन। अनि त्यसपछि चाहिँ एकछिन हामी पनि आराम गरेर फेरि शामको के कस्तो गरिन्छ बनिरहनु होला है मेरो ब्लगमा, हेरेर साथ दिँदै गर्नुहोला होइन। अब चाहिँ हामीहरू दिनमा चाहिँ एकछिन मार्केटतिर भएर आयौँ होइन। मार्केट भएर आइसकेपछि एकछिन आराम के गरी होइन, फेरि अब हाम्रो शामको तयारी हुँदैछ। शामको तयारी चाहिँ के गर्दैछौँ भने आज हामीले यो बर्गर बनाएर खाने भनेको छौँ। सो यसको लागि म तयारी गर्दैछु। हेरौँ सक्सेस हुन्छ कि हुँदैन होइन। यसको लागि चाहिँ म बनाउँदैछु। के चाहिँ म पुरा ब्रेड क्रम लगाएर बनाउँदैछु साथीहरू। अब मेरो यो चाहिँ सक्सेस हुन्छ कि हुँदैन हेरिराख्नु होला है त। मैले पनि फर्स्टचोटि बनाएको यो चाहिँ। यो मेरो काम पनि सफल हुन्छ कि हुँदैन। सो हामी चाहिँ मेरो चाहिँ बर्गर बनेर यत्तिको रेडी भइसकेको छ होइन। अनि बाबुले चाहिँ अघि नै खाइसकेको थियो, एकदम मिठो बनेको छ अरे होइन। मेरो प्रोसेसिङ चाहिँ मेरो फर्स्ट के भन्छ, के भयो, सक्सेस भयो हो। मेरो फर्स्ट काम चाहिँ सक्सेस भयो। मम्मी पापालाई नि एकदमै मन पऱ्यो है। म चाहिँ उता बनाउँदै थिएँ मम्मीहरूलाई दिएर, मम्मीहरूले चाहिँ खाइसक्नु भएको छ। अब आमा छोरा चाहिँ बाबु चाहिँ लास्ट बाइट लिएर बस्दैछ। ल हेर्दै इन्जोय गरिदिनु होला। सो दिनभरिको मेरो मार्केटिङ भ्लग पछि चाहिँ साथीहरू अहिले मैले शामको चाहिँ आज पहिलोचोटि बर्गर यो मेरो प्रोसेस थियो होइन। अनि चाहिँ यो मेरो बर्गर बनाएको स्टाइल चाहिँ। सो।
सो मम्मी पापाको चाहिँ अलमोस्ट मन परिसकेको छ, मेरो बेबीलाई पनि मन परिसकेको छ। बिचरा चाहिँ अलि अलिकति बिमारी छ नि त, के खाम के खाम भइरहेको थियो उसलाई। अनि कहिले बिचरा के खाने भन्छ, खाना चाहिँ खाइरहेको थिएन। सो त्यही भएर अलिकति अब खाना राम्रो सुइटेबल त होइन, फेरि पनि उसको लागि अलिकति पहिलाभन्दा हेल्थमा राम्रो भएको छ नि त। सो त्यही भएर मैले चाहिँ बाबुको लागि यो बनाइदिएको। सो त्यसै उसमा चाहिँ मम्मीले भन्नुभयो हामी सबै डिनरमा पनि खाऊँ न त कस्तो हुन्छ भनेर। सो मैले बनाएको है, मम्मी पापालाई चाहिँ एकदम मन पऱ्यो, किनभने मैले गरम गरम सेकेर मम्मीहरूलाई दिइसकेको थिएँ। सो मम्मीहरूले चाहिँ खाइसक्नु भएको छ। अब हाम्रो आमा छोरा चाहिँ यही खानुपर्ने हुन्छ है। अनि सो मेरो आजको भिडियोलाई पनि हेरेर इन्जोय गरिदिनु होला भन्दै हामी चाहिँ अब खानुतर्फ लागौँ, किनभने फेरि चिसो मिठो हुँदैन नि त।
3,
पङ्खा चलाउँछु अहिले चाहिँ पङ्खा बन्द गरेर मैले एकछिन यहाँ बोलेको थिएँ। यस्तो पङ्खा चलायो भने चाहिँ आवाज नै क्लियर नै आउँदैन होइन। अब चाहिँ खाने बेलामा चाहिँ पङ्खा त चलाउनु परिहाल्यो। गर्मी यस्तै छ, गर्मीभन्दा पनि क्लाइमेट अहिले यस्तै छ कि उमस उमस कस्तो कस्तो।
3, 2, 1।
2 1 go. Hello everyone, फेरि पनि welcome छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ नेक्स्ट डे, अनि फेरि पनि स्वागत छ हजुरहरूलाई होइन मेरो नेक्स्ट डे भ्लगमा। सो हिजो चाहिँ मेरो भ्लग अलिकति छोटो भएको थियो नि त। सो हामीहरू मार्केट गएको थियौँ स्पेसल्ली जन्माष्टमीको लागि, के भन्छ भगवान्जीको लागि सामानहरू फलफ्रुटहरू लिन होइन। अनि त्यसपछि चाहिँ मेरो भ्लग अलिकति सानो भएको थियो। अनि मैले त्यो भ्लगमा चाहिँ के भनेको थिएँ भने हजुरहरूलाई के भने आज चाहिँ मैले जन्माष्टमी भनेको थिएँ नि त। सो सरी फर that, किनभने आज चाहिँ जन्माष्टमी होइन साथीहरू, भोलि हो जन्माष्टमी चाहिँ, सन्डे नै मन्डेको रहेछ। सो मलाई चाहिँ थाहा थिएन नि त, अनि सो त्यसको लागि सरी फर that. अनि आज चाहिँ के हुँदैछ भने स्पेसल मम्मीले चाहिँ हामीहरूले रक्षाबन्धनमा राखी चाहिँ यहाँ बाँध्न पाएको थिएन नि त। हामी चाहिँ आगरा गएको थियौँ होइन, हामीहरू आगरा गएको थियौँ, मम्मी म अनि बाबु चाहिँ। त्यही भएर अनि मामाहरूलाई चाहिँ मम्मीले राखी बाँध्नु भएको थिएन। भोलि जन्माष्टमीमा चाहिँ यता फास्टहरू राखिन्छ होइन, कृष्णजीको पूजा हुन्छ स्पेसल्ली, त्यो त सबैलाई अभियसली नै थाहा भएको कुरा हो। त्यही भएर मम्मीले चाहिँ आज राखी बाँध्ने भन्नु नै, भोलि राखी बाँध्ने अनि आज चाहिँ खानपिन गर्ने भन्नुभएको छ। किनभने भोलि माछा मासुहरू यति बन्दैन नि त, घरमा कृष्णजीलाई पुरा पूजाहरू गरिन्छ नि त। त्यही भएर मामाहरूलाई चाहिँ आज हल्का फ्यामिली गेट टुगेदर जस्तो मामालाई खाना, मामाहरू माइजूहरूलाई खाना खान बोलाएको छौँ। सो त्यसको स्पेसल उपलक्ष्यमा चाहिँ मैले के बनाउँदैछु भने होइन, अब हजुरहरूलाई मेरो किचनतर्फ लग्नै परिहाल्यो। त्यसको लागि चाहिँ सबैभन्दा पहिला मैले के गर्दैछु भने यहाँ मिक्स सब्जी बनाउँदैछु है, पनिरहरू यो बिन्सहरू मिसाएर एकदम मिठो हुन्छ है। अनि त्यसपछि चाहिँ म के बनाउँछु भने सेलरोटी पनि बन्ने छ, हेर्दै गर्नुहोला होइन। म अब के के बनाउँदैछु त होइन मेरो आजको भ्लगमा मैले, किनभने हिजोको भ्लग अलिक छोटो भएको थियो, सो हिजोको प्लस आजको म एड गर्छु भन्दैछु। यो चाहिँ अहिले चाहिँ प्रोसेसिङ हुँदैछ साथीहरू। अहिले चाहिँ म चिकन बनाउँदैछु भने मम्मीले चाहिँ यता खाना के अरे भाँडासाँडा माझ्दै हुनुहुन्छ होइन। मेरो भ्लग चाहिँ यस्तै चलिरहेको छ जिन्दगानीमा माछा पानीमा भनेको साथीहरू। ल जिन्दगानी दर्पण छाया उता राखिदिने हो, छिटो छिटो गर्छ।
मर गया मम्मा।
हात गन्ध छ बेटा मेरो।
मम्मा पानी
गाइस यो चाहिँ मेरो प्यारो क्युट छोरा अंश पाली मगर। ए रहेछ नि त ऊ फेरि।
कौन है?
यसो गर न त, त्यहीँ आफू सल्काउन भन्नु, त्यहीँ उ गरौँ न फेरि। टाइम लाग्छ नि त हजुर। कहाँ जाने हो तिमी? हाम्रो पाहुना आउने बेला भइसक्यो साथी। हामी चाहिँ खाना बनाउन दुईटा जुटेछौँ तर भ्याइएको छैन। ए मेरो गोर्खेको पहिचान भनौँ होइन, सेलरोटी नखाइ त अब पाहुनालाई उ गरेको हुँदैन साथीहरू। अब म सेलरोटीको प्रोसेसिङ हुँदैछ, हेरौँ है त कस्तो हुन्छ।
ल अब मेरो सेलरोटीको प्रोसेस, बाजे र बज्यैले चाहिँ यताबाट कस्तो हाल्दैछ भनेर हेर्ने है। ल अब हाम्रो चाहिँ सेलरोटी बनेर रेडी भयो। मम्मी चाहिँ त्यहाँ बसेर हेर्दै हुनुहुन्छ कस्तो रोटी पोल्दैछ भनेर। रोटी चाहिँ आजको मस्तै भयो मम्मी। हाम्रो पाहुना चाहिँ इन्ट्री भयो साथीहरू। अब हामी चाहिँ खाना हाल्न लाग्दैछौँ सासुबुहारी। म चाहिँ यता हाल्दैछु, मम्मी चाहिँ यता हाल्दै हुनुहुन्छ। खानामा भनेको यो छ है, चिकन बनाएको थिएँ। अनि सेलरोटी त छुट्याउनै भएन नेपालीको खाना है। अनि यो मिक्स सब्जी भइहाल्यो, यो चना, अनि यो चाहिँ गोर्खा चटनी त झन् सेलरोटीसित छुट्याउनै भएन। सो आजको हाम्रो सिम्पल रेसिपी चाहिँ यही थियो होइन। फेरि गेस्टलाई चाहिँ खुवाउनतिर लाग्छौँ। मेरो पाहुनाले चाहिँ यहाँ खाना खाँदै हुनुहुन्छ सबैजनाले होइन। त्यही दुईवटा हिरोजहरूले चाहिँ यहाँ गाना गाउँदैछ, ए गीत गाउँदैछ साथीहरू, गिटार। वाह, आराम हिरो, आराम हिरो त और अच्छे से गिटार बजा रहा है। और यो चाहिँ मेरो क्युट ह्यान्डसम छोरो अंश म्याक्स भ्लग। हेलो साथीहरू, फेरि पनि स्वागत छ मेरो नेक्स्ट डे नेक्स्ट भ्लगमा, न्यू भ्लगमा होइन। हिजो चाहिँ हामीहरू मार्केट गएको थियौँ। कृष्ण आज चाहिँ कृष्ण, सरी, आज चाहिँ कृष्ण जन्माष्टमी। सबैमा ह्याप्पी कृष्ण जन्माष्टमीको धेरै धेरै शुभकामना। अनि त्यसपछि चाहिँ आज चाहिँ नेक्स्ट डे। सो आज कृष्ण जन्माष्टमीको मैले चाहिँ फास्ट लिएको छु, सायद हजुरहरू कतिजनाले लिनुभएको छ होला। मेरो हिजो मार्केटिङ प्लस भ्लग प्लस आजको कृष्ण जन्माष्टमीको भ्लग चाहिँ म एड गर्नेछु, हेरेर साथ सपोर्ट दिनुहोला अनि इन्जोय गरिदिनु होला। ओके भन्दै म चाहिँ अहिले फुल टिप्न आएको छु, किनभने यो चाहिँ तुलसी पनि चाहिन्छ अरे होइन। चाहिँ तुलसी नि लिँदैछु, किनभने यो पञ्चामृतहरू बनाउँदा चाहिँ तुलसी चाहिँ जरुरी पर्छ नि त, त्यही भएर है चाहिँ तुलसी टिप्दैछु साथीहरू। अनि फुल मेरो क्यारीभरिमा फुल टिप्न आएको छु। ल साथीहरू, आजको मेरो जन्माष्टमीको भ्लग चाहिँ यस्तै बनिरहेको छ। सो म चाहिँ यो फुलहरू टिप्दैछु अहिले। फेरि फुलहरूको माला बनाउनु पर्ने हुन्छ। यति फुल टिपिसकेको छु है, अरू फुल चाहिँ म टिप्दैछु। साथीहरू, अहिले चाहिँ मैले फुल टिपिसकेको छु होइन। अनि आज चाहिँ हाम्रो घर पनि कस्तो क्लियर मौसम भइरहेको छ है, घाम राम्रो लागिरहेको छ। धेरै दिनपछि खुलेर आएको छ नि त। अब चाहिँ म झुला मेकिङ गर्न जाँदैछु। I hope कि राम्रै हुनेछ, फर्स्टचोटि गर्दैछु, कस्तो हुन्छ हेरेर इन्जोय गर्नु होला है। हामी चाहिँ आज झुला बनाउन लागेको सासुबुहारी। झुला त यस्तो पो भएछ। म हिजोबाट लागि परेछु, त्यहीमाथि मम्मी लागि परेछ, तर यो हाम्रो झुला बन्न सकेको छैन साथीहरू।
यो टाढो निस्क्यो
दुदु बज्यैलाई झै रिस उठ्न। झुला बनाउँदा बनाउँदा मैले सकिनँ, अनि मम्मी अब यसमा हुनुहुँदैछ। अब म बनाएरै छोड्छु है, हेर्नु राम्रो है।
और त क्या ये कुंडा लागे है बस।
खसलाई पिङ गर्दै अब चाहिँ म फुलहरू पनि टिपेर ल्याइसकेको छु। अब चाहिँ म कृष्णजीको चौका अनि यिनीहरू चाहिँ म रेडी गर्दैछु। कस्तो हुन्छ त हेरिराख्नु होला, हेरेर साथ दिनु होला है त। अब यहाँबाट स्टार्ट गर्दैछु होइन। अब मेरो चाहिँ यता भइहाल्यो, यता चाहिँ मन्दिर भइहाल्यो साथीहरू। म चाहिँ अब यहाँबाट रेडी गर्दैछु, हेरौँ कस्तो बन्छ है त। मेरो चाहिँ अब यो कृष्णजीको चौखट राख्न चाहिँ रेडी भयो साथीहरू होइन। स्टार्टिङमा चाहिँ मैले अब यो कलशबाट स्टार्ट गरेँ होइन। अब चाहिँ म फेरि यसमा झुलामा जाँदैछु, हेरेपछि देखाउँछु ल पुरा रेडी भएपछि। सो अब मेरो प्रोसेसिङ चाहिँ जारी छ, हेरौँ सक्सेस हुन्छु कि नै। पहिलोचोटि घरमै होममेड झुला बनाएको है, सानो सानो। सो म चाहिँ अब सक्सेस हुन्छ कि हुन्न भन्ने मलाई लागिरहेको छ। सिम्पल जस्तो जानेछ म त्यस्तै बनाउँदैछु, जो आफूसँग सामान एभाइलेबल छ म चाहिँ त्यसैबाट रेडी गर्दैछु। यसरी रेडी गर्दैछु यसलाई चाहिँ।
कस्तो लाग्दैछ? यस्तरी यो चाहिँ भएन। यस्तरी। सो यतिको चाहिँ मेरो रेडी भयो होइन। अब चाहिँ मैले के गर्नुपर्ने हुन्छ भने अब चाहिँ म यसमा सजाउँछु है। यसमा पनि फुल लगाइदिन्छु। रेडमा व्हाइट कम्बिनेसन राम्रो लाग्दैछ मेरो थिङ्कमा। सिम्पल भन्दैछु, कस्तो हुन्छ है मेरो। यो चाहिँ एकदम सिम्पल डेकोरेसन गरेको छु है मैले चाहिँ। यो चाहिँ सानो झुला बनाएको छु किनभने कृष्णजी हाम्रो सानो हुनुहुन्छ। सो पापाले चाहिँ यसरी डेकोरेसन गरिदिनु भएको छ लाइटिङको। त्यो चाहिँ अरू मन्दिरहरूमा चाहिँ मम्मीले भर्खरै पूजा गरिसक्नु भएको छ। अनि स्पेसल्ली चाहिँ आज यो खिराको पूजा हुन्छ है, खिरा मतलब काँक्रोको। अनि यो चाहिँ मैले यहाँ सबै
अनि यो कृष्णजीको ड्रेस
रेडी गरिसकेको छु। मेरो कृष्णजी चाहिँ अहिले कराते क्लासबाट आइसक्नु भएको छ साथीहरू। अहिले चाहिँ कृष्ण बन्नुहुन्छ होला सायद। मम्मी चाहिँ यहाँ पूजा गर्दै हुनुहुन्छ। सो अब चाहिँ फेरि म बेलुकाको पूजा गर्छु पहिला। अहिले शामको कति मैले डेकोरेट गर्दा गर्दा 7 बजिसकेको छ। अब भोलि रातिको 12 बजे चाहिँ welcome भन्ने है, किनभने रातिको 12 बजे आज चाहिँ कृष्णजीको जन्म भएको थियो, त्यही भएर जन्माष्टमी भनेको मम्मीले भन्नुभएको यो चाहिँ। सो मम्मीले चाहिँ पूजा गर्नुभयो, अब चाहिँ म पूजा गर्छु। यति नै थियो है अहिलेसम्मको भ्लग चाहिँ। सो अब यतिसम्म हेरेर साथ दिनुहोला। सिम्पल जे डेकोरेट गरेको थिएँ त्यो चाहिँ मैले हजुरको सामने सो गरेको छु। सो राम्रै लाग्नेछ होला भनौँ है। अब चाहिँ म फेरि पूजा गर्छु। पहिला बिहान पूजा गरेँ है व्रत बस्दा, अनि बेलुका यति बेलाको फेरि बेलुकाको पूजा गर्ने, अनि रातिको 12 बजे फेरि welcome कृष्णजीको पूजा हुन्छ साथीहरू, त्यही हो है। म पूजा गरेर फेरि भगवान्जीको प्रसाद बनाउन तर्फ लाग्छु। पाकेको खिरा लिएर आयो उसले, अनि त्यहाँको गुदिनी
गर्व बनाएको के गर्व।
अच्छा निकालेर अनि कस्तो मजाले।
ए अँ
ल अब चाहिँ शाम भयो साथीहरू। अब चाहिँ मेरो किचनमा welcome भयो, किनभने अब चाहिँ म प्रसाद बनाउन तर्फ लाग्दैछु। माथिको डेकोरेसन भ्याइक्यारी आएर अब चाहिँ हामी सासूबारी फेरि प्रसाद बनाउनतिर लाग्दैछौँ। प्रसाद चाहिँ के हुन्छ भने होइन, फलफ्रुट त भइहाल्यो स्पेसल्ली, अनि पञ्चामृत भइहाल्यो। पन्जिरी भनेको हुन्छ कि आटाको भुटेर त्यसमा पञ्चमेवाहरू हाल्ने। अब हामीहरू त्यही बनाउँदैछौँ। यति धेरै चाहिन्छ र घिउ? अब चाहिँ हामी त्यही बनाउन लाग्दैछौँ। अब चाहिँ रात भइसकेको छ, 9 बज्यो है। म चाहिँ हल्का अब फ्रुटहरू खाँदैछु है हुँदैछ साथीहरू। साथीहरू अहिले चाहिँ रातिको 11:30 भइसकेको छ। यस्तो ठुलो पानी परेर है पुरै काम रोकिन्छ भनेर यस्तो ठुलो गड्याङगुडुङ गरेको है। हामी चाहिँ मम्मी हामी सबै एकै ठाउँमा थियो, पानी नभइन्जेलसम्म बस्यो। अब चाहिँ म फेरि 11:30 भइसक्यो। अब म पूजाको रेडी गर्दैछु। यो चाहिँ अस्ति हामीले लिएर आएको भगवान्को के भन्छ हो, बास्ने ठाउँ के के भन्छ मम्मी, यसलाई के भन्छ अरे? यसरी यसरी यो चाहिँ भगवान्को बेड, भगवान्लाई नि बेड साथीहरू होइन। चाहिँ हाम्रो कन्हैया कृष्णजीको ड्रेस हो, हामीले चाहिँ लगाइदिनु पर्ने हुन्छ। यो हाम्रो लक्ष्मी माताको चाहिँ हाम्रो लक्ष्मी माताको ड्रेस साथीहरू है, यस्तै भन्ने होला सायद। सो हामीले चाहिँ अब सबै यो तयारी चाहिँ मेरो भ्याइयो है, सबै यता त्यता मेरो यो सजावट सिम्पल जे जस्तो हुन्छ त्यो चाहिँ मैले भ्याएँ साथीहरू। अब के भयो भने हामीसँग पोपट हो गया भन्छ नि, त्यस्तै भयो। यो लाइट यस्तो मजाले पापाले लगाइदिनु भएको थियो है, पुरै के भयो, लाइट हेज गन। यति ठुलो चट्याङ परेर, यति ठुलो पानी परेर लाइट चाहिँ गयो। अब कति मिनट छ? 1 मिनट छ 12 बज्नलाई। त्यसपछि फेरि नुहाउनु पर्ने हुन्छ, 12 बजेपछि पटाका बज्छ है। त्यसपछि फेरि welcome to Krishnaji भन्ने है साथीहरू। ल हेरिरहनु होला, हेरेर साथ दिइरहनु होला भन्नुपर्दा यही हो। आजको मेरो दिनभरिको काम भनेको यही नै हो भनौँ। हजुरहरू सामुन्ने भन्नुपर्दा चाहिँ अहिले चाहिँ यो मेरो झुलामा कृष्णजी हुनुहुन्न। अहिले चाहिँ यहाँ कृष्णजीलाई झुलाउनु छ साथीहरू है। यहाँ चाहिँ अहिले बस्नु भएको छ। उता चाहिँ मैले हल्का मात्रै गरेको छु डेकोरेट। त्यही हो साथीहरू, यति साह्रै केही त आउँदैन है, फेरि पनि ट्राई भनेर गरिदिएको है। 12 बजिसक्यो, म चाहिँ एकदम फ्रेस भएर आइसकेको छु। अब चाहिँ म पूजा गर्नुपर्ने हुन्छ नयाँ बिस्तारामा। Welcome छ, welcome dear. यो चाहिँ पुरा तकिया हो कि माला पनि लगाइदिनु पऱ्यो। माला चाहिँ यहाँ यस्तो डोरो लगाउनुहोस् माला। ओहो, के गर्नु त अब, उठाउने?
उठाएको झुलाउनु।
ल हाम्रो अर्ग्यानिक कृष्ण कन्हैयाजी। ओ my God, खत्रै बस्यो त ठ्याक्कै। रातभरि यहीँ बस्ने हो क्या? ल मान्छे जत्रै झुला छ त फेरि। ल खुस भएर मम्मीलाई हेरेछ त उसले त।
मतिर हेरेछ।
मतिर हेरेछ, मलाई त आँखा बन्द भएको आँखाले। ल हामीले चाहिँ अब पुरै पूजापाठ गरेर चाहिँ भ्याइयो। अब सासु बुहारी मिलेर चाहिँ प्रसाद खानातर्फ लाग्यो साथीहरू। अब बल्ल मैले यस बेला व्रत तोडेको छु है, समाप्त भयो मतलब। अब चाहिँ खाना खाने अनि प्रसाद खाने अनि खाना खाने अनि आजको दिन यस्तै होला भन्ने हामीलाई लागिरहेको छ। पुरा गडाङगुडुङ गरेर लाइट गयो कि यता चाहिँ यस्तै भइरहेको छ। चाहिँ हामीले प्रसाद ससाद खाना खाइसकेपछि चाहिँ अब बजिसक्यो अहिले चाहिँ रातिको 1 बजेर नि कति मिनट गइसक्यो साथीहरू, 1 बजिसक्यो समथिङ होइन। अनि सो आजको मेरो जन्माष्टमीको भ्लग पनि, आजको मेरो डेली भ्लग पनि हजुरहरूलाई मनपर्नेछ भन्दै आजको भ्लगबाट बाई भन्न चाहेँ। अगर मेरो युट्युब च्यानलमा कोही पनि न्यू हुनुहुन्छ भने प्लिज सब्सक्राइब अनि एउटा लाइक गर्न चाहिँ नभुल्नुहोला भन्दै आजको भ्लगबाट बाई भन्न चाहेँ साथीहरू।